प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। 4 महिनामा बागमती प्रदेशको बजेट खर्च 9% सीमित, सदन र समितिको भूमिका समेत कमजोर। मधेशका संसदीय समितिले पाए पूर्णता, एकीकृत समाजवादीलाई प्रदेश मामिला र कांग्रेसलाई कृषि समितिको नेतृत्व। भूकम्पबाट जाजरकोटमा 9 करोड रुपैयाँ भन्दा बढीको खाद्यान्न नष्ट, अधिकांश सहयोग सामग्री सदरमुकाम आसपासमै सीमित। र रुपन्देहीका किसान प्रविधिमैत्री खेतीमा 500 हेक्टरबाट सुरु भएको गहुँ जोन 2 वर्षमा 1268 हेक्टरमा विस्तार। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सङ्खुवासभाको 5 खपनका 26 सुकुम्बासीलाई जग्गा प्रदान लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। पश्चिम नवलपरासीका किसानले उखुको न्यूनतम समर्थन मूल्य तोक्न माग गरेका छन्। उखु काट्ने समय भइसक्दा समेत सरकारले समर्थन मूल्य निर्धारण नगरेको भन्दै किसानहरूले तत्काल मूल्य तोक्न माग गरेका हुन्। यस वर्ष पश्चिम नवलपरासीमा 10 देखि 12 लाख क्विन्टल उखु उत्पादन हुने अनुमान छ। 5 वर्ष अघिसम्म 12,000 हेक्टरमा हुँदै आएको उखु खेती अहिले घटेर 5,000 हेक्टरमा सीमित भएको छ। बागलुङ खण्डको कालीगण्डकी करिडोर र उत्तर दक्षिणी जोड्ने वैकल्पिक सडकको रूपमा रहेको गार्लुङ कैया मोधीवेनी सडक 13 वर्षदेखि अलपत्र परेको छ। 2067 सालमा तत्कालीन जिल्ला विकास समितिले दुवै राजमार्ग जोड्ने गरी सडक निर्माण थालेको थियो, तर कामले गति लिन नसक्दा सर्वसाधारणले शास्ति बिहोर्नु परेको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाले नयाँ प्रशासकीय भवनबाट सेवा दिन सुरु गरेको छ। स्थानीय तह आएको 6.5 वर्षपछि पालिकावासीले आफ्नो प्रशासकीय भवनबाट सेवा पाउन थालेका हुन्। 641 वर्ग मिटरमा 6 करोड 50 लाख रुपैयाँमा 3 तल्ले भवन निर्माण गरेको गाउँपालिकाका इन्जिनियर सुनिल तामाङले बताए। गाउँपालिका र स्थानीय पूर्वाधार विकासको लागत साझेदारीमा भवन निर्माण भएको हो। हामीसँग बाँकी नै छन्। सङ्खुवासभाको 5 खपनका 26 सुकुम्बासीलाई जग्गा प्रदान, 10 वर्षसम्म बिक्री गर्न नपाइने। भूकम्पबाट जाजरकोटमा 9 करोड रुपैयाँ भन्दा बढीको खाद्यान्न नष्ट, अधिकांश सहयोग सामग्री सदरमुकाम आसपासमै सीमित।
प्रदेश विशेष।
प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेश सरकारको चालु आर्थिक वर्षको पहिलो 4 महिनामा बजेट खर्चको अवस्था निकै कमजोर छ। त्यसो त सदन र संसदीय समितिको भूमिका कमजोर भन्दा बागमती सरकारको कार्यशैली समेत सुस्त देखिएको छ।
सदनलाई बिजनेस दिन नसकेको आरोप खेपिरहेको बागमती प्रदेश सरकारले हिउँदे अधिवेशनका लागि प्रदेश प्रमुखलाई सिफारिस गर्न सकेको छैन। गत असोज 27 गते बर्खे अधिवेशन अन्त्य गरेको प्रदेश सरकारले हिउँदे अधिवेशन बोलाउने समय भइसकेको छ। त्यसो त बागमती प्रदेश सभामा रहेका 5वटा संसदीय समितिका सभापति समेत चयन हुन सकेका छैनन्। सभापति चयनका लागि छलफल गर्न मङ्सिर 17 गते सर्वदलीय बैठक बोलाइएको छ। यसपछि सरकारले अधिवेशन बोलाउने तयारी गरिरहेको छ। 3वटा विधेयक संसदीय समितिमा विचाराधीन छ, तर समितिको सभापति चयन नहुँदा बैठक पनि बस्न सकेको छैन।
अधिवेशन सुरु भएपछि त्यो विधेयक व्यवस्थापनको प्रक्रियामा अगाडि बढ्छ र अरू जुन दुईटा कृषि स्वास्थ्य शिक्षा समिति विधेयक छ, समितिमा रहेको विधेयक छ, त्यो विधेयक अहिले पनि छलफल गर्न पाइन्छ, तर समितिको बैठक बसिसकेको छैन, अब छिटै नै बस्ने छ।
संसदमा उल्लेख्य भूमिका देखाउन नसकेको प्रदेश सरकार बजेट खर्चमा समेत सुस्त देखिन्छ। यस आर्थिक वर्षको 4 महिनामा 9% मात्रै बजेट खर्च भएको छ। कुल 62 अर्ब 70 करोड 90 लाख बजेट मध्ये 5 अर्ब 78 करोड 71 लाख रुपियाँ मात्रै खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ।
चाहिँ बजेट पुरै खर्च हुन्छ यो वर्ष भन्ने कुरामा म चाहिँ विश्वस्त छु र तयारीका कामहरू पुरा भएको छ, सबै कार्यविधिहरू तयार भएको छ क्याबिनेटबाट। अब हाम्रो चाहिँ कार्यान्वयनको एउटा युद्ध स्तरमा बजेट कार्यान्वयनको प्रक्रिया सुरु भएको छ।
बागमती प्रदेश सरकारले संसदीय भूमिकालाई सशक्त बनाई विकास निर्माणको काममा प्रभावकारिता बढाउनु पर्ने विश्लेषक बताउँछन्।
विनियोजित रकमहरू विकास निर्माणका काममा यथाशक्य चाँडो खर्च गर्नुपर्ने देखिन्छ भने अर्कोतिर चाहिँ यहाँनिर चाहिँ अधिवेशनहरू समयमा सम्पन्न हुन सकेको देखिँदैन। त्यस हुनाले दसैँ तिहार पछाडि लामो समय बितिसक्यो। अब हिउँदे अधिवेशन यथाशक्य चाँडो बोलाएर सरकारलाई आवश्यक पर्ने नीति नियम कानुनहरू बनाइहाल्नु पर्ने देखिन्छ।
ऐन कानुन निर्माण र परिमार्जन गर्नुपर्ने सदनलाई नियमित सञ्चालन गर्न नसक्दा प्रदेश सरकार संसदीय भूमिकामा कमजोर देखिएको हो। यस्तै आर्थिक वर्षको अन्तमा मात्र बजेट खर्च हुने परिपाटी अन्त गर्न सरकारले आफ्नो बजेट रकम खर्च गर्ने विगतको परम्परागत प्रणालीमा समेत सुधार गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
मधेस प्रदेशसभामा संसदीय समितिले पूर्णता पाएको छ। बाँकी दुई संसदीय समितिको सभापति चयन भएपछि 7वटै संसदीय समिति पूर्ण भएका हुन्। बाँकी रहेका प्रदेश मामिला समितिको सभापतिमा नेकपा एकीकृत समाजवादी पार्टीबाट रत्नेश्वर गोइत यादव र कृषि तथा भूमि व्यवस्थापन समितिको सभापतिमा कंग्रेसका सञ्जय कुमार महतो निर्विरोध चयन भएको प्रदेशसभा सचिवालयले जनाएको छ।
दुईटा समिति कुनै कारणवश दलका नेताहरूले पछाडि गर्छु भनेर भने, त्यस पछाडि चाहिँ तपाईँको भर्खर यो बीचमा चाहिँ तपाईँको हामीले दुईजना भनौँ नि अब विषयगत समितिका सभापतिहरूको आज चाहिँ अब चयन भएको छ।
यसअघि 2 असारमा अन्य 5 दलबाट 5वटा संसदीय समितिको सभापति सहमतिमै चयन गरिएको थियो। सार्वजनिक लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षी नेकपा एमालेकी मन्जु थापा, विकास समिति सभापतिमा जसपाका शारदा शङ्कर प्रसाद कलवार, महिला बालबालिका तथा सामाजिक न्याय समितिमा लोसपाकी रूपा कुमारी यादव, अर्थ तथा योजना समितिमा सतीश कुमार सिंह र प्राकृतिक स्रोत तथा वातावरण समितिमा माओवादी केन्द्रकी शारदा पहाडी सभापति चयन भइसकेका छन्। जाजरकोट भूकम्पमा 9 करोड भन्दा बढी लागतको खाद्यान्न नष्ट भएको छ। गत कार्तिक 17 गते राति गएको भूकम्पले पुरिएर 34,501 घरहरूमा भण्डारण गरी राखिएको 9,26,58,900 लागतको खाद्यान्न नष्ट भएको कृषि विकास कार्यालय जाजरकोटले जनाएको छ। रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले 9,794 घरहरू पूर्ण रूपमा ध्वस्त बनाएको थियो। 24,707 घर बस्न नमिल्ने गरी चर्किएको छ। पूर्ण रूपमा ध्वस्त भएका र बस्न नमिल्ने गरी चर्किएको गरी जम्मा 34,501 घरहरूमा भण्डारण गरिएका सबै अन्न नष्ट भएका हुन्। 6.4 म्याग्निच्युडको भूकम्पले भत्किएका 34,501 घरहरूमा भण्डारण गरिएको धान, मकै, गहुँ र कोदो जस्ता अन्न तथा खाद्यान्न पुरिएर नष्ट भएको कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी टोपेन्द्र विश्वकर्माले दिएको जानकारी अनुसार भत्किएका घरहरूमा भण्डारण गरिएर राखिएको 28,28,725 किलो धान, मकै, गहुँ, कोदो जस्ता अन्न तथा खाद्यान्न पुरिएर नष्ट भएको हो। यसैगरी जाजरकोट भूकम्पले जिल्लाभर 5,41,42,172 मूल्य बराबरका पशुपन्छीको क्षति भएको छ। भूकम्पका कारण 1277 पशुपन्छीमा क्षति पुगेको छ भने 568 पशुपन्छीको उपचार गरिएको छ। जाजरकोटमा मात्र भूकम्पबाट प्रत्यक्ष प्रभावित जनसंख्या 90,767 रहेको छ। जाजरकोट भूकम्पपछि जाजरकोट, रुकुम पश्चिम र सल्यानमा राज्यबाट मात्र होइन विदेशबाट पनि सहयोग भित्रिएको छ। तर सरकारसँगै देश विदेशबाट राहत स्वरूप पठाएको धेरैजसो सहयोग जाजरकोट सदरमुकाम वरपर नै केन्द्रित छ। राहत र सहयोग समान रूपमा वितरण नभएको पीडितको गुनासो छ।
जाजरकोटलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि छिमेकी देश भारत, चीन र अमेरिका लगायत विभिन्न देशहरूबाट सहयोग आउने क्रम तीव्र भएको छ। सँगसँगै विभिन्न मुलुकका नागरिकहरू स्वयं भूकम्प प्रभावित क्षेत्रमा पुगेर सहयोग दिइरहेका छन्। यसै क्रममा यी ब्राहिन ई सिहान सहित विदेशी सामाजिक अभियन्ताहरू जाजरकोटको भेरी नगरपालिकाको रिम्नासँगै वडा नम्बर 1, 2, 3 र 4 मा सुरक्षित स्कुल भवन निर्माण गरिदिन अमेरिकाबाट यहाँसम्म पुगेका हुन्। उनीहरूले 58वटा कक्षा कोठाका 16वटा भवन निर्माण गर्ने गरी स्थानीय सरकारसँग सम्झौता पनि गरेका छन्। जाजरकोटमा 423 मध्ये 341 विद्यालयमा क्षति पुगेको छ भने 289 स्कुल पुरै भत्केका छन्।
Education is something you can never, ever take away from somebody. And when you miss it, when you don't have that education, you're missing out on a great deal. The benefit that these children are going to be able to have, just not in their education, but the social part of it as well, where they can interact and they can talk about issues and problems, and it's about social emotional learning and being able to make correct decisions.
भूकम्पपछि अहिलेसम्म करिब 200 सङ्घ संस्थाहरूबाट राहत स्वरूप सहयोग प्राप्त भएको जिल्ला प्रशासन कार्यालय जाजरकोटका अधिकारीले बताएका छन्। सहयोग र राहतको रास लाग्ने क्रम बढे पनि वितरणमा भने पटक्कै समानता छैन। वितरण प्रक्रियामा सरकार र सरकारी निकायहरू चुकेको पीडितको गुनासो छ।
घरहरू नभत्किएको ठाउँमा पनि राहत जाने गरेको छ। खास पीडितवाला घर भत्किएको, ध्वस्त भएको, बस्न उपयुक्त नभएको घरहरूमा चाहिँ त्यहाँ राज्यले हेर्नुपर्ने हो, सबभन्दा उहाँहरूलाई चाहिँ नै बढी चाहिँ ग्राह्यता दिनुपर्ने हो, त्यस्तो भएको छैन।
धेरैजसो ढुङ्गाले निर्माण गरिएका कच्ची घरहरू भत्केका छन्। कतै कतै पक्की र सिमेन्टले बनेका घर पनि भत्केका र चर्केर चिरा चिरा परेका छन्। तर कस्तो घरका परिवारलाई कति रकम दिने अहिलेसम्म सरकार नै प्रष्ट नभएकाले पीडित थप आहत छन्। भूकम्पग्रस्त क्षेत्रको प्राथमिकता छनौट र सङ्कलित राहत वितरणमा अल्मलिँदै आएको सरकारले अझै पनि आफ्ना सरकारी संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्न सकेको छैन, जसले गर्दा देश विदेशबाट प्राप्त सहयोग पीडितसम्म पुग्न ढिलाइ भएको छ भने सरकारले दिने भनेको 50,000 रुपियाँ समेत कहिले पीडितको हातमा पुग्ने हो कुनै निश्चित छैन। कान्तिपुर समाचारका लागि सहकर्मी सरोज ओली र सविता जीसीका साथ जेपाण्डे, खलङ्गा, जाजरकोट।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। रुपन्देहीका किसानलाई प्राविधिक ज्ञानसँगै नयाँ प्रविधि र यान्त्रिक औजारका बारेमा किसानलाई बुझाउन थालिएको छ। त्यसका लागि किसानका खेतमा उन्नत जातका गहुँका बिउ छरेर जानकारी दिने, मसिन प्रयोग गरी गहुँ छर्दाका उपयोगिता लगायतका प्राविधिक सिप सिकाइएको छ। परम्परागत तरिका र आधुनिक विधि नअपनाउँदा देखिने भिन्नताका बारे किसानले गर्ने उत्पादनबाटै फरक छुट्याउन सक्नेछन्।
धान काटेर बचेका अवशेषमा आगो लगाउँदा वायु प्रदूषण मात्र होइन, जमिनको उर्वरा शक्ति नष्ट भएको छ। यसको प्रत्यक्ष असर उत्पादन र उत्पादकत्वमा परेको छ। तराईका अधिकांश जिल्लामा कम्बाइन हार्भेस्टरले धान काट्ने, बाँकी रहने पराल र ठुटोमा आगो लगाउने प्रवृत्ति बढेको छ। त्यसलाई रोक्न रूपन्देहीमा सुपर सिडरको प्रयोग गरिएको छ।
जोताइ चाहिँ एउटा सर्टेन डेप्थसम्म जान्छ र सोइलको कम्प्याक्सनलाई पनि न्यूनीकरण गर्छ। सोइल चाहिँ कम्प्याक्ट हुँदैन। यो एउटा फङ्सन भयो। अर्को फङ्सन भने यसमा लागेको रोलरले चाहिँ के हुन्छ भन्दाखेरि अब चराचुरुङ्गीको क्षति यताउता हुने भएन। कम्बाइन हार्भेस्टरले काटेको लगभग लगभग 25-30 सेन्टिमिटर हाइट हुन्छ होइन। त्यो भनेको यसमा त के ऊ हुन्छ नि त, न्युट्रिएन्ट्सहरू हुन्छ है, जसले गर्दाखेरि अब रोटाभेटरको ब्लेडले चाहिँ यसलाई काटिदिन्छ।
परम्परागत तरिकाले गहुँ छर्दै आएका प्रभु यादवले सुपर सिडर मेसिनको बहुउपयोगी कामले सरल तरिकाले खेती गर्न पाएको अनुभव सुनाए। हुन पनि मेसिनमा रासायनिक मल र बिउ राखेपछि बाँझो खेतमा सिधै गहुँ छर्न सकिन्छ।
ट्र्याक्टर आयो भनेपछि जोताइ अब नहुन्जेलसम्म खेत छोडेर जान मिल्दैन थियो। अहिले मेसिनमा हाल्यो ढोक्क 1 घन्टा 1.5 घन्टा कति हो जोताइ, त्यति टाइम बचत, आफ्नो पनि बचत हुने भयो, मेहनत लाग्ने भएन, अनि जोताइको खर्च पनि कम दिन पर्यो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ रूपन्देही अन्तर्गत गहुँ जोनमा प्रविधि प्रदर्शन गरेर किसानलाई यान्त्रिकीकरण र नवीनतम प्रविधिबारे सिकाइएको हो। प्रदर्शनीमा उत्पादन र उत्पादकत्व बढी भएका तथा जिङ्क र आइरनको मात्रा बढी पाइने नयाँ जातका गहुँ छरिएको छ।
सिँचाइ कहिले गर्ने, कुन समयमा सिँचाइ उपयुक्त हुन्छ, कतिपटक सिँचाइ उपयुक्त हुन्छ, त्यस्तै मल राख्ने समय कुन समयमा उपयुक्त हुन्छ, कति मात्रा मल राख्दा उपयुक्त हुन्छ भन्ने कुराहरूलाई चाहिँ जानकारी दिएका। सुपर सिडरको प्रयोगले जुन उत्पादनको चाहिँ लागत उल्लेखनीय रूपमा न्यूनीकरण भएको देखिएको पनि छ।
भिन्नता देखाउन परम्परागत शैली र आधुनिक तरिका दुवैबाट खेती गरिएको छ। 500 हेक्टरबाट सुरु भएको गहुँ जोन 2 वर्षमा 1268 हेक्टरमा विस्तार भएको छ। मर्चवार क्षेत्रमा मात्रै 8000 हेक्टर जमिन खेतीयोग्य छ। सबैमा आधुनिक तरिकाबाट गहुँ उत्पादन गर्न सके उत्पादन र उत्पादकत्व बढाउन सकिनेछ।
कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवार, रुपन्देही।
भूमि आयोग सङ्खुवासभाले 5 खपन नगरपालिकाका 26 परिवारलाई जग्गा उपलब्ध गराएपछि भूमिहीन सुकुम्बासी खुसी छन्। वर्षौंदेखि अर्काको जग्गामा बस्दै आएका भूमिहीन लाल पूर्जा पाएपछि आफ्नै नामको जग्गामा घर बनाउन जुटेका छन्।
पाँचखपन नगरपालिका वाना बजार नजिकै छिमेकीको जग्गामा बाबुको पालादेखि नै गुजारा चलाउँदै आएका सफल दर्जीले भूमि आयोग मार्फत जग्गा धनी पूर्जा पाएका छन्। उनलाई आयोगले 130 वर्गमिटर जग्गा उपलब्ध गराएपछि खुसी छन्। पाँचखपन 4 का दिल्ली बहादुर लिम्बू पनि लाल पूर्जा पाएपछि आफ्नै जग्गामा घर बनाएर बस्ने योजनामा छन्।
अर्काको जग्गामा बसेर म गरी खाँदै थिएँ। मेरो बाउ पहिले सानै मैले नथाहा पाई खसेको है, त्यही हुनाले म अहिले यस्तो भयो, धनी पूजा पाएँ हजुरहरूसँगको होइन, त्यही भएर म खुसी नै छु।
अब पहिले सुकुम्बासी थिएँ, निकै गाह्रो परेको थियो घर दिनचर्या चलाउन, हरेक कुरा गर्नलाई। अब चाहिँ के आफ्नो नाममा जग्गा पनि भयो।
राष्ट्रिय भूमि आयोगले पाँचखपन नगरपालिका 6 भैँसी चोकको चैनपुर बाह्रविसे सडक खण्डमा 26 परिवार सुकुम्बासीलाई जग्गा उपलब्ध गराएको हो। उनीहरूलाई परिवार संख्या हेरेर 130 देखि 320 वर्ग मिटरसम्म जग्गा उपलब्ध गराइएको छ। भूमिहीनलाई एकीकृत बस्ती बसाउन ऐलानी पर्ती जग्गा उपलब्ध गराइएको हो।
सङ्खुवासभाका लागि ऐतिहासिक काम भएको छ र पहिलो काम सम्पन्न भएको छ। यसरी नै सबै दसैँ पालिकामा अब काम सम्पन्न हुँदै जान्छ।
एकीकृत बस्ती एकै ठाउँमा बजारको छेउ स्वास्थ्य के अरे थाना इलाका प्रहरी कार्यालय ती चाहिने स्वास्थ्य ती चाहिने बजार ती हाइवेको रोडमा चाहिँ हामीले चाहिँ चार आनाका घटीमा 4 आनादेखि माथिका जग्गा 26 जना मान्छेलाई वितरण गर्न हामी सफल भयौँ।
भूमिहीनले पाएको जग्गामा चाँडै घर निर्माण गर्ने प्रक्रिया सुरु गरिने पाँचखपन नगरपालिकाले जनाएको छ। घर निर्माण गर्नको लागि घडेरी सम्याउने र घर निर्माणको लागि समेत नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
घडेरी मात्रै जग्गा मात्रै दिएर भएन, यहाँ उनीहरूलाई आवासको पनि घरको पनि आवश्यक पर्ने हुन्छ र यसलाई हामीले खारेर र सङ्घ प्रदेशसँग पनि हामीले चाहिँ केही बजेट माग गरेर स्थानीय सरकारको हाम्रो तिनै तहका सरकारहरूसँग एउटा चाहिँ म्याचिङ फन्ड बनाएर हामी यहाँ उनीहरूलाई आवास पनि बनाइदिने हाम्रो सोच र धारणा छ।
व्यापार व्यवसाय गरेर पनि जीविका चलाउन सकोस् भनेर भूमिहीनलाई बजार क्षेत्रको मुख्य सडक किनारको जग्गा उपलब्ध गराइएको हो। भूमिहीनहरू लाल पूर्जा पाएपछि जमिनको मालिक बनेका छन्। उनीहरूले यो जमिन कम्तीमा 10 वर्षसम्म बिक्री गर्न पाउने छैनन्। सङ्खुवासभाका अन्य 9 स्थानीय तहमा पनि भूमिहीन तथा सुकुम्बासीको लगत संकलन भए पनि कति भूमिहीन छन् भन्ने यकिन तथ्याङ्क भने कसैसँग छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.